तपाईँलाई फेरि पनि स्वागत छ। डी न्युज एचडीको फिल्ड रिपोर्टिङमा यतिखेर हामी छौँ र यो माइतीघर मण्डलाको दृश्य हो। यतिखेर विभिन्न प्ले कार्ड सहितका केही मानिसहरू यहाँ आन्दोलनमा हुनुहुन्छ। हामी तपाईँलाई उहाँहरूसँगको कुरा पनि सुनाउने प्रयास गर्छौँ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ र डी न्युज एचडीले यतिखेर रिपोर्टिङकै क्रममा हामीले यहाँनिर श्रीकृष्ण बिक जो चाहिँ प्रहरी कस्टडीमा सिन्धुलीमा बित्नुभयो र उहाँको पक्षमा चाहिँ यहाँनिर छलफल गरिएको, नाराबाजी गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यस बिचमा एकजना यहाँ दाइ नमस्कार।
नमस्कार।
खास यो किन तपाईँ सडकमा किन हुनुहुन्छ?
सिन्धुलीमा एकजना दलित समुदायका युवा श्रीकृष्ण बिकलाई प्रहरी हिरासतमा मारियो र यो घटनाको छानबिन गर्नका लागि सरकार तयार छैन।
हजुर,
यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रहरी प्रमुख र प्रशासन प्रमुखलाई तत्काल निलम्बन गरेर अर्को प्रशासन पठाउनुपर्छ र यसको निष्पक्ष छानबिन गर्नुपर्छ भनेर प्रतिनिधि सभाका मान्यहरू
यतिखेर तपाईँहरूको दाबी चाहिँ के हो त? कसरी मारिए कृष्ण बिक भन्ने हो तपाईँहरूको चाहिँ?
श्रीकृष्ण बिकलाई नियोजित रूपमा प्रहरी हिरासतमा हत्या गरिएको छ। यो प्रथम घटना होइन। यस अगाडि अजित मिजारको यसै गरी हत्या भएको छ। यसै गरी धनुषामा यस्तो घटना भएको छ। देशका विभिन्न भागमा दलितहरूमाथि अन्याय भएको छ। दलितमाथि अन्याय भएको कुरा निवेदन लिएर प्रहरी कार्यालयमा पुग्दाखेरि, प्रशासन कार्यालयमा पुग्दाखेरि अहिले पनि निवेदन नलिने, जाहेरी नलिने र पीडितहरूलाई प्रताडित गर्ने परम्परा अझै तोडिएको छैन। हामीले त्यसैले न्यायका लागि पनि दबाब दिनुपर्ने अवस्था अन्त्य होस् भनेर हामी सडकमा छौँ।
उनी को थिए जो यतिखेर जसको पक्षमा तपाईँहरू वकालत गरिरहनु भएको छ?
श्रीकृष्ण बिक कुनै गैरदलित युवतीसँग प्रेम विवाहमा थिए अनि प्रेम सम्बन्ध गरेका कारणले उनलाई नियोजित रूपमा बलात्कारको अभियोगमा मुद्दा दर्ता गरियो र त्यो मुद्दामा उनलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गरिसकेपछि उनको स्वास्थ्यको बारेमा, उनको जीवनको बारेमा प्रहरीले वास्ता गरेन। हामीलाई लाग्छ प्रहरी कार्यालयभित्रै उनलाई यातना दिएर मारिएको होइन भने उनलाई गिरफ्तार गर्नु अगाडिको उनको स्वास्थ्य अवस्था के हो, हिरासतभित्र राखिसकेपछिको स्वास्थ्य अवस्था के हो?
कारण भनेको चाहिँ प्रेम हो।
हो, उनले अन्तर्जातीय भनौँ गैरदलित युवतीसँग उनले प्रेम सम्बन्ध थियो। त्यही प्रेम सम्बन्धलाई अपराधको रूपमा परिभाषित गर्नका लागि उनका युवती पक्षका मान्छेहरूले जाहेरी दर्ता गरेका थिए। त्यसैमा टेकेर प्रहरीले गिरफ्तार गर्यो। सामान्य यस्ता घटनालाई गिरफ्तार गर्ने र प्रताडित गर्ने प्रहरीहरू देशभरि दलितहरूप्रति नकारात्मक दृष्टिका साथ काम गरिरहेका छन्। यो सिन्धुलीमा देखियो।
तपाईँ आफूलाई दलित भन्नुहुन्छ है, तपाईँहरूको सङ्ख्या नेपालमा कति छ?
हाम्रो राष्ट्रिय जनगणना 2078 ऐन कानुनहरूले जातीय भेदभाव छुवाछुतलाई अन्त्य गरे पनि, जातीय विभेदलाई अन्त्य गरे पनि, समानताको उद्घोष गरे पनि प्रशासनमा बस्ने अधिकारीहरूको नियत सफा छैन। त्यो नियत सफाको आन्दोलनमा हामी छौँ।
यतिखेर तपाईँको पछाडि एउटा ब्यानर छ, इनिसा बिकलाई न्याय दे भनेर चाहिँ त्यहाँ पनि लेखिएको छ होइन? विशेषतः यो माइतीघर मण्डलामा चाहिँ हामीले पनि रिपोर्टिङको क्रममा प्राय दलित युवा युवतीमाथि यो खालको कतै न कतै भइरहेको घटना चाहिँ हामीले देखिरहेका छौँ क्या। तर यहाँ अब तपाईँको आन्दोलनमा त यहाँ 20 जना पनि हुनुहुन्न तपाईँहरू होइन? खगेन्द्र सुनारजी यहीँनिर उभिएर उहाँले खै मलाई भनेर चाहिँ प्रोपोगान्डा गर्नुहुन्थ्यो, यतिखेर उहाँ त माननीय नै हुनुहुन्छ।
खै दलित
तपाईँहरूले यो कुरा चाहिँ खगेन्द्र सुनारजीलाई राख्ने कि यहाँ यो अलिकति यो कता कता नमिला जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामी केवल प्रतिनिधि पात्र भन्दा पनि हामी सिङ्गो सरकारको खबरदारी गर्न सडकमा उत्रेका छौँ र प्रतिनिधि सभामा 17 जना दलित समुदायका मान्यज्यूहरू हुनुहुन्छ र अहिले त्यसमध्ये आधा दर्जन मान्यहरू सिन्धुली जिल्ला प्रशासन कार्यालयमै धरनामा हुनुहुन्छ। अनि हामी यहाँ सडकमा छौँ। देशभरि साथ दलित समुदायका अगुवाहरूले आवाज उठाइरहनु भएको छ। यो प्रारम्भिक रूपमा हामीले सरकारको खबरदारीका लागि सडकमा उत्रेका छौँ। शान्तिपूर्ण ढङ्गले न्याय माग गरिरहेका छौँ। यदि सरकारले यस्ता घटनाहरूलाई व्यवस्था गर्यो भने देशैभरि हजारौँको सङ्ख्यामा सडकमा आउनुपर्ने बाध्यता हुन्छ। सरकारले त्यो बाध्य अवस्था नपारोस् भन्ने चाहिँ म आग्रह गर्छु।
श्रीकृष्ण बिक मात्रै कि इनिसा बिकको पनि न्याय माग गर्नुहुन्छ तपाईँहरू?
यो पछिल्लो घटनामा हामीले आज श्रीकृष्ण विकमाथिको कुरालाई हामीले प्रमुख प्राथमिकताको रूपमा लिएका छौँ।
एलिसा प्रयार समथिङ के पनि छैन नि।
एलिसा बिक लगायत देशका दर्जनौँ घटनाहरू यो 2 महिनाको बिचमा भएका छन्। हामी ती सबै घटनाहरूको अध्ययनका लागि राष्ट्रिय दलित आयोगले अध्ययन गरेर मात्रै पुगेन, सरकारले उच्चस्तरीय अध्ययन कार्यदल बनाओस् र यसको छानबिन गरेर दोषीहरूलाई कानुनको दायरामा ल्याओस् र यस्ता जातीय विभेदका घटनाहरूलाई शून्य सहनशीलताका आधारमा सरकारले तल ल्याओस् भन्ने हाम्रो माग हो। तर दुर्भाग्य के छ भने सरकारका अङ्गहरू दलितहरूमाथि भएका अन्यायहरू, दलितहरू मारिँदा, दलित महिलाहरू बलात्कृत हुँदा, मुद्दा लिएर जाँदा, जाहेरी लिएर जाँदा जाहेरी नलिने दुर्भाग्यपूर्ण अवस्था छ। हामी त्यो दुर्भाग्यपूर्ण अवस्था अन्त्य गर्नका लागि त्यो पूर्वाग्रह प्रहरी प्रशासनमा देखिएको त्यो पूर्वाग्रह अन्त्य गर्नका लागि सरकारले कडा कदम चालोस् भन्ने माग गर्नका लागि सडकमा छौँ।
हस्, तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
यतिखेर हामीले यहाँनिर श्रीकृष्ण विकलाई चाहिँ न्याय दिनु पर्यो भनेर आन्दोलनमा रहेका यी दलित समुदायका अगुवाहरूसँग हामीले कुरा गर्ने प्रयास गरिरहेका छौँ। डी न्युज एचडीको एक्सक्लुसिभमा हामीले तपाईँलाई माइतीघर मण्डलाबाट फेरि पनि हामी तपाईँहरूसँग चाहिँ यो दृश्य देखाइरहेका छौँ। यतिखेर तपाईँहरू श्रीकृष्ण विकलाई न्याय दे भनेर चाहिँ सडकमा हुनुहुन्छ कि? तपाईँ जेनजी है?
एकदमै म जेनजी युनाइटेडको संयोजक पनि हो। हिजोको दिनदेखि डे वानदेखि लागिरहेका छौँ। यस्तै समाजको विभिन्न प्रकारका विकृति, विसङ्गति, व्यतिथिको विरुद्धमा सरकारको जुन सरकारको रवैयाको प्रति हामी खबरदार गरिरहेछौँ निरन्तर माइतीघर मण्डला।
तपाईँ जेनजीहरूले यो अहिले बनेको सरकारलाई चाहिँ चुपचाप घन्टीमा छाप भनेर तपाईँहरूले यो चुन्नुभएको सरकार हो नि त, होइन? खै त यो सरकारले त तपाईँहरू दलितहरूको बारेमा किन मौन भन्नुहोस् त?
एकदमै जुन प्रकारको अहिलेको यो दुई तिहाईको सरकारले जुन प्रकारको दलितहरूलाई एउटा क्षमायाचना सहितको एउटा सुधारमुखी घोषणा कार्यक्रम गर्नुपर्छ भनेर जुनवटा 100वटा बुँदामा पाँचौँ बुँदामा एउटा समेटेको थियो, जुन प्रकारको त्यो व्यवहारमा युटिलाइज भएको छैन। सीमित तपाईँको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने मात्रै रोस्टममा एउटा क्षमायाचना गरौँ, कुनै एकजना व्यक्तिलाई इङ्गित गरेर बोल्नुभयो। त्यस भएको कारणले गर्दा सिङ्गो समुदाय अहिले दलितका घटनाहरू दिनानुदिन घटिरहेका छन्। अहिले इमिडिएटली सिन्धुलीको घटना, श्रीकृष्ण बिकको घटना हेरौँ, जुन प्रकारको उनले एउटा प्रेम सम्बन्धमा 2 वर्षसम्म प्रेम सम्बन्ध भएको
कुन जातकी के अरे स्त्रीसँग उनी प्रेममा थिए?
यस उहाँ चाहिँ नि जुन तपाईँको आदिवासी जनजातिको एकजना प्रेमिका हुनुहुन्थ्यो, निर्जला मगर भन्ने, उहाँ खोटाङको हुनुहुन्थ्यो र त्यस पछाडि उहाँहरूको प्रेम सम्बन्ध भनेको झन्डै 2 वर्ष निरन्तर चलिरहेको रहेछ। त्यस पछाडि त्यो प्रेमलाई विवाहमा परिणत गर्नुपर्छ भनेर उहाँले जुन प्रकारको विवाह गर्नुभयो, भागी बिहे गर्नुभयो, विवाह गरिसकेपछि जुन त्यस केटी पक्षको मान्छेले उहाँलाई एउटा जबरजस्ती करणी भन्ने मुद्दा हालिदिनु भयो। त्यस पछाडि उहाँलाई सात बाटोबाट 3 गते गिरफ्तार गरेर कुरुकोटको इलाका प्रहरी कार्यालयमा हिरासतमा राख्यो। जुन हिरासतमा उहाँ रहँदै गर्दाखेरिको त्यहाँ प्रहरी प्रशासनले जुन प्रकारको मानसिक यातना, शारीरिक यातना दिएर जुन प्रकारको कुटपिट भएर उहाँलाई जुन हिरासतभित्रै नै जुन प्रकार मारियो, त्यो एकदमै शङ्कास्पद छ। यसलाई ढाकछोप गर्नको लागि एक प्रकारको षड्यन्त्र भइरहेको छ। जुन प्रकारको त्यहाँको सिडिओ र त्यहाँको एसपीलाई तत्कालै तपाईँको एउटा पदबाट निलम्बन गरेर छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। जुन प्रकारको एउटा जुन नेपाल सरकारको प्रहरी प्रशासन जस्तो सुरक्षित ठाउँमा जुन प्रकारको मान्छेलाई त्यसरी निर्मम तरिकाले, निर्घात तरिकाले कुटपिट गरेर मारिन्छ, त्यसमा पनि दलित वर्गको मान्छेलाई के साँच्चीकै यो देशमा अन्तर्जातीय विवाह गरेको सजाय कि मृत्यु नै हो र? यो देश कानुनले चल्छ कि जातले चल्छ, त्यो पनि स्पष्टीकरण हुनु।
त्यो प्रेम उनको अन्तर्जातीय प्रेम सम्बन्ध नै यो उनको मृत्युको कारण हो भन्ने तपाईँहरूको ठम्याइ हो?
एकदमै अहिले इमिडिएटली उहाँको मात्रै घटना हेर्नु, यस्तै घटनाहरू दिन प्रतिदिन प्रत्येक जिल्ला जिल्लामा घटिरहेको छ। दलितको घटना घटिरहेको छ। हिजोको दिनमा सुर्खेतको इनिसा बीको घटना पनि घट्यो, खोटाङको रेश्मिका परियारको सामूहिक बलात्कार गरेर त्यसरी एउटा दलितकै चेलीबेटीलाई निर्मम तरिकाले जङ्गलमा मारेर फालियो। त्यस्तै प्रकारले अहिले पनि जुन प्रकारको अन्तर्जातीय विवाह गर्न पाउने एउटा संविधानमा हक अधिकार सुनिश्चित ढङ्गमा लिपिबद्ध तरिकाले लेखिएको छ, तर व्यवहारमा कार्यान्वयन छैन। अहिले संविधान नै उल्लङ्घन गरेर जुन प्रकारको अन्तर्जातीय बिहे गरेकै एउटा सजाय मृत्यु हो भने यो देश कानुनले चल्छ कि जातले चल्छ, त्यो स्पष्टीकरण दिनु पर्यो। र अर्को कुरा
अनि तपाईँहरूले बनाएको सरकार हो के अरे यो अहिलेको सरकार त जेनजीको सरकार, जेनजीले नै एक किसिमले एउटा मुभमेन्ट चलाएर ल्याएको सरकार हो। सरकारले सुन्ला नि त, तपाईँ आफै जेनजी हुनुहुन्छ।
एकदमै अब सरकारले अब परिवर्तन चाहेको छौँ। हिजोको दिनदेखि शासकहरूले 35 वर्ष राज गरेको थिए, जनताप्रति लामो निराशा थियो, आक्रोश थियो, जुन त्यसलाई निम्त्यान्त पारेर त्यसलाई परास्त गरेर अहिले जुन प्रकारको नयाँ उदाएका शक्तिहरू छन्, जुन अहिलेको दुई तिहाई सरकार छ, दुई तिहाई सरकारले जुन दलितहरू 14% दलितहरू छ, दलितहरूलाई अझै पनि हिजोको सदियौँदेखि दलितलाई हेपेका, च्यापिएका, दबिएका जुन दलितका घटनाहरू घटिरहेका छन्, अझै पनि यो सरकारले दलितहरूलाई जुन प्रकारको एउटा संविधानमा हक अधिकार सुनिश्चित ढङ्गमा लेखेको छ, नेपालको संविधान 72 सालको संविधानमा धारा 24 र धारा 40मा हक अधिकार सुनिश्चित ढङ्गमा लेखिदिएको छ, तर व्यवहारमा कार्यान्वयन छैन। त्यो कागजको खोस्सा मात्रै सीमित छ। प्रत्येक दिन दलितका घटनाहरू घटिरहेका छन्। एउटा राज्य सत्ताले नै क्षमा याचना भनेको छ, राज्य सत्ताले नै क्षमा याचना मागेको छैन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एकजना व्यक्ति, सभापति व्यक्तिले एउटा क्षमा याचना माग्नु भएको छ। यो खेदजनक छ, यो आपत्तिजनक छ। त्यस कारणले गर्दा अहिलेको एउटा दुई तिहाईको सरकार हुँदै गर्दा दलितका घटनाहरू जुन हिरासतमै एउटा मान्छेहरूलाई त्यसरी दलित युवाहरूलाई त्यसरी निर्मम तरिकाले कुटपिट गरेर मारियो जुन प्रकारको भनेपछि हामी न्याय पाउन कहाँ जानुपर्ने? तत्कालै यो छानबिन गरेर इमिडिएटली कृष्ण विकलाई न्याय दिनुपर्छ। अहिलेको यो जुन दुई तिहाईको सरकारले अझै दम्ब र रवैया चलाउँछ, अझै पनि दलितमाथि हेप्ने च्याप्ने अहिले पनि दबाउनुपर्छ भने दलितहरू यसको लागि अब खुनको बदला खुन लिनुपर्छ, के लिनुपर्छ, दलितहरू पनि तयार छन्। दलितहरू त्यति कमजोर नठानेको हुन्छ। त्यसका कारणले गर्दा अब यसलाई निष्पक्ष त्यहाँको सिडिओ साहब र त्यहाँको एसपीलाई त्यहाँको जुन प्रकारको एउटा घटनास्थलमा एउटा खटिएको जुन कमान्डर एउटा उहाँ एउटा ड्युटी कमान्डर हुनुहुन्थ्यो, उहाँलाई तत्कालै कारवाही गर्नु पर्यो। उहाँको तपाईँको पदबाट निलम्बन गरेर छानबिन गर्नु पर्यो।
त्यो एकजना ड्युटीमा रहेको एउटा कर्मचारीको कारबाही मात्रै तपाईँहरूको माग हो कि यो सिस्टममाथि नै एकचोटि विचार गरियोस् भन्ने हो के?
सत्य तथ्य के हो?
कर्मचारी त बिचरा उसको ड्युटी हो, ड्युटी गरिहाल्छ, ड्युटीमा रहेको कर्मचारीलाई अराउने त सिस्टम होला।
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रो मेन कुरो भनेको एउटा यो देशमा एउटा जात व्यवस्था यस्तो मलजल गरी जोगाएको छ, यसको मुख्य संरचना नै भत्काउनुपर्छ। पहिलो कुरा जुन नेपालको संविधान 2072 सालको संविधानमा हक अधिकार सुनिश्चित ढङ्गमा लेखिदिएको छ, एउटा दलितहरूलाई थोरै ललिपप दिनुको लागि, दलितहरूलाई विभेद गर्नको लागि जुन आरक्षण व्यवस्थापन गरेको छ 9%, साँच्चीकै दलितहरूलाई माथि उठाउने भने दलितलाई पूर्ण समानुपातिक व्यवस्था गरौँ नि त। अनि त्यस पछाडि दलितहरूलाई संविधानमा सबै हक अधिकार लेखेको छ, त्यो व्यवहारमा कार्यान्वयन गरौँ नि त। दलितका घटनाहरू घटिरहेका छन्, सरकारले नै दलितहरूलाई तपाईँको एउटा आश्वासनमा राख्नको लागि, थोरै ललिपप देखाउनको लागि क्षमा याचना भनेको छ, एउटा सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनेको छ, एउटा राज्य सत्ताले नै सरी मागेको छैन दलित समुदायप्रति। दलित समुदायले यति मात्रै हुँदैन, दलितका घटनाहरू घटिरहेका छन्, राज्य एकातिर दौडिरहेको छ। साँच्चीकै यो देशमा दलितको कानुन छैन, दलितको हक अधिकार छैन, दलितहरूले त्याग तपस्या बलिदान गरेको छैन।
खगेन्द्र सुनारजी चाहिँ तपाईँहरूको प्रतिनिधिको रूपमा अग्रभागमा हुनुहुन्थ्यो, ठिक? यतिखेर उहाँ त माननीय हुनुहुन्छ। यो कुरा तपाईँहरूले यसरी सडकमा भन्नभन्दा पनि हाम्रो समुदायहरूमाथि यस्तो यस्तो खालका घटनाहरू घटिरहेछ, तपाईँले भूमिका खेलिदिनु पर्यो भनेर भन्ने होला नि।
यस्तो छ, अब हामी सडकबाट र सदनबाट दुवैबाट हामी तताउँछौँ। जबसम्म श्रीकृष्णले न्याय पाउँदैनन् हामी सडक पनि तताउँछौँ, संसद पनि तताउँछौँ, संसद पनि तताउँछौँ।
इनिसाको अवस्था के हुन्छ? इनिसाको
इनिसाको लागि अहिले पूर्वपक्षको लागि गइरहेछन्, त्यहाँ 4जना सामूहिक बलात्कार गर्ने पूर्वपक्षको लागि गइरहेछन्, त्यो भइरहेछ। अब यस्तै प्रकारले जुन प्रकारको हामी आन्दोलन भनेको निरन्तर रहन्छ, जबसम्म न्याय पाउँदैनन् दलितहरूले सदन पनि तताउँछु, सडक पनि तताउँछु। र अहिलेको नवनिर्वाचित सांसदहरू पनि खोटाङमा गएर जिल्ला प्रशासन कार्यालयको अगाडि धरना बस्नुभएको छ।
हस्
एकदमै हामी यहाँ माइतीघरबाट तताइरहेका छौँ, हामी चारै क्षेत्रबाट लागेका छौँ, देशव्यापी रूपमा दलितहरू उठिरहेका छन्।
हस्, धन्यवाद सर।
श्रीकृष्ण विकलाई न्याय दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, दादागिरी बन्द गर, पीडितमाथि दमन बन्द गर, पीडितमाथि दमन बन्द गर, नालायक सरकार होसियार, नालायक सरकार होसियार।